डिजिटल नेपाल कि वाटर क्राइसिस, डाटा सेन्टरले देशलाई धनी बनाउँछ कि झनै तिर्खालु बनाउनेछ? आउनुहोस्, आज यसको बारेमा कुरा गरौँ। सेगमेन्ट 1, the dream, digital नेपालको सुनौलो सपना। नमस्कार, म हसन राजा, तपाईँ हेर्दै हुनुहुन्छ साहस मिडिया नेटवर्क। नेपालमा अहिले एउटा नयाँ सपना बेचिँदैछ, हाइड्रो पावरलाई डाटामा बदलिने भनेर। सरकारले भन्छ, विद्युत बेचेर मात्र होइन, अब नेपाल साउथ एसियाको डाटा हब बनाउनु पर्छ भनेर। अरू देशका AI server, cloud storage, banking data, international कम्पनीजका digital system नेपालमै। अनि यसको फाइदा चाहिँ के? विदेशी लगानी, फाइबर नेटवर्क विस्तार, ट्याक्स रेभिन्यू, केही उच्च तलब भएका IT jobs र एआई र क्लाउड इकोनोमिकमा प्रवेश। नेपालसँग अहिले 83 जिडब्लु भन्दा बढी हाइड्रो पावर पोटेन्सियल छ। चिसो मौसम छ, भारत र चीनको बीचको स्ट्राटेजिक लोकेसन पनि छ। त्यसैले धेरैले भनेका छन्, नेपाल अब तेल बेच्ने देश होइन, पानी बेच्ने देश होइन, डाटा बेच्ने देश बन्न सक्छ। तर एकछिन पर्खिनुहोस्, हरेक सपनाको अर्को पाटो पनि हुन्छ। सेगमेन्ट 2, अमेरिकाको वार्निङ, पानीले कसरी विद्रोह गर्यो अमेरिकामा। अमेरिकाको उता राज्य स्ट्राटोस डाटा सेन्टर प्रोजेक्ट आयो र त्यसको आकार चाहिँ म्यानहाटन सिटी भन्दा 2 गुणा ठुलो पनि थियो। र त्यहाँको स्थानीयहरू चाहिँ किन रिसाएको होला? किनभने एउटा डाटा सेन्टरले दैनिक 5 मिलियन ग्यालन पानी खपत गर्छ। त्यो भनेको लगभग 50,000 जनसङ्ख्या भएको सहरलाई एक दिनमै त्यो खाना पानी पुग्ने बराबरको पानी हो। एआई सर्भरहरू 24 घन्टै चल्छ, सर्भर तात्छ, त्यसैलाई चिस्याउन पानी चाहिन्छ। ग्रेट सल्ट लेक पहिलादेखि नै सुक्दै थियो। डाटा सेन्टरहरू थपिँदै जाँदा स्थानीय मान्छेहरूले भन्न थाल्यो, टेक्नोलोजीले हाम्रो पानी खाइसकेको छ। अब कुरा गरौँ हामी छिमेकी मुल्क इन्डियाको। इन्डियामा मेटाको 10 मिलियनको प्रोजेक्ट पनि आयो र स्थानीयहरूले सोचे हजारौँहरूले अब रोजगारी पाउँछ, त्यो सपना पनि देख्न थाल्यो। तर स्थायी जागिर थिएन, करिब 300 मात्रले जागिर पायो। 10 अर्ब डलरको लगानी, 300 स्थानीय कर्मचारीले काम पायो। क्यालकुलेसन गर्ने हो भने प्रत्येक जागिरको करिब 33 मिलियन डलर्स। त्यो सुन्दा अमेरिकामा प्रश्न उठ्यो, के पानी र बिजुली र वातावरणको मूल्य 300 जागिरका लागि तिर्ने हो? सेगमेन्ट 3, नेपालमा पानीको वास्तविक सङ्कट। अब नेपाल फर्कौँ हामी। काठमाडौँ उपत्यकामा पानीको अवस्था के छ? मेलम्ची आए पनि पानी पनि धेरै ठाउँमा अहिले हप्ताको 1-2 दिन मात्रै आउँछ। महाराजगञ्ज, बुढा नीलकण्ठ, कलङ्की, कपन, इमाडोल, भक्तपुरका धेरै भागमा मान्छेहरूले ट्याङ्करबाट अहिले पनि पानी ल्याइरहेको छ। काठमाडौँ उपत्यकामा दैनिक करिब 47 करोड लिटर पानी चाहिन्छ, तर त्यति पाएको छैन। मानिसमा अझै सङ्कट बढ्दो छ। अब प्रश्न उठ्छ, यदि 100 एमडब्लु डाटा सेन्टर आयो भने अन्तर्राष्ट्रिय अध्ययन अनुसार प्रति 1 एमडब्लु डाटा सेन्टरले वर्षको करिब 25 मिलियन लिटर पानी प्रयोग गर्न सक्छ, जुन यो आफैमा धेरै ठुलो मात्रा हो। यदि वाटर कुलिङ सिस्टम प्रयोग भयो भने यो पानी कहाँबाट आउँछ? मेलम्ची कि गोदावरी, बोरवेल? अनि यदि धेरै ग्राउन्ड वाटर निकाल्यो भने इनार सुक्न सक्छ, भूमि भाँसिन सक्छ, पानीको गुणस्तर पनि बिग्रिन सक्छ। इन्डियाको बेङ्गलुरुमा यही भएको हो। धेरै बोरवेल सुकिसके, आज ट्याङ्करको भर र सहारामा चलिरहेको छ। नेपाल पनि त्यही बाटोमा हिँड्न लागेको त होइन। सेगमेन्ट 4, सरकार र जनतालाई यसले के फाइदा हुन्छ? अब यसको राम्रो पक्षहरू पनि हेरौँ। डाटा सेन्टर आयो भने सरकारले के पाउँछ त? पहिलो, ट्याक्स रेभेन्यू बढ्छ। दोस्रो, बर्सातको बेलामा खेर गएको बिजुली प्रयोग पनि हुन्छ। तेस्रो, फाइबर नेटवर्क र इन्टरनेट इन्फ्रास्ट्रक्चर मजबुत हुन्छ। चौथो, नेपालमा AI, cyber security, fintech, cloud service जस्ता सेक्टर विकास हुन सक्छ। तर जनताले चाहिँ के पाउँछ त? यही सबैभन्दा ठुलो प्रश्न हो। धेरै मान्छेले सोचिरहेछन् हजारौँ जब आउन सक्छ, तर वास्तविक चाहिँ फरक छ। डाटा सेन्टर कन्स्ट्रक्सन भएको बेलामा केही मान्छेहरूले काम पाउला, तर प्रोजेक्ट सकिएपछि केही 100, 200देखि 300 जना मान्छेले काम पाउने, त्यति नै हो। र IT सेक्टरका केही उच्च अधिकारीहरूले चाहिँ काम पाउँछ। तर प्रोजेक्ट सकिसकेपछि 100 एमडब्लु फेसिलिटीमा पर्मानेन्ट स्टाफ मात्र 30देखि 150 जनासँग मात्रै हुन सक्छ। तीमध्ये पनि धेरै IT engineer, electrical engineer, cyber security expert हुन्छ। अर्थात् पर्मानेन्ट जब एकदमै सीमित हुन्छ। तर पानी र बिजुलीको दबाब चाहिँ दीर्घकालीनसम्म राख्छ। त्यसैले नेपालले र नेपालको सरकारले र नेपालको जनताले एकचोटि राम्रोसँग सोच्नुपर्छ यो प्रोजेक्ट ल्याउनको लागि। सेगमेन्ट 5, अब नेपालले के गर्नुपर्छ त? के डाटा सेन्टरलाई नेपालमा ल्याउने कि नल्याउने? तर आँखा बन्द गरेर स्वागत पनि गर्न उचित चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हामीहरूले अमेरिका र इन्डियाको गल्तीबाट चाहिँ सिक्नुपर्छ, किनकि जहाँ यो एआई सेन्टर बन्यो, जहाँबाट यो एआई बनेको छ, त्यहीँका जनताहरूले चाहिँ यसको विरुद्धमा उभिरहेछ, त्यहीँको जनताहरूले यसको लागि प्रोटेस्ट गरिरहेछ भने हामीले सर्टेन बेनिफिटको लागि सरकारले के गर्नुपर्छ त, यसको बारेमा पनि कुरा गरौँ। वाटर इम्प्याक्ट असाइनमेन्ट अनिवार्य बनाउनुपर्छ। वाटर सोर्टेज भएको ठाउँमा ठुलो डाटा सेन्टर बनाउनु दिनु हुँदैन। एयर कुलिङ वा ड्राई कुलिङ टेक्नोलोजी प्रयोग गर्न लाउनुपर्छ। ग्राउन्ड वाटरको प्रयोगमा कडा नियम लाउनुपर्छ। स्थानीय मान्छेहरूसँग सहमति पनि लिनुपर्छ र रिन्युएबल एनर्जी प्रयोग गर्नुपर्छ। वाटर रिसाइकल सिस्टम अनिवार्य बनाउनुपर्छ र इन्भाइरोमेन्ट मोनिटरिङ सबैको लागि खुला बनाउनुपर्छ। किनभने डिजिटल नेपाल भनेको सर्भर मात्रै होइन, डिजिटल नेपाल भनेको मान्छे पनि हुन्। यदि सर्भरलाई चिसो राख्नलाई जनताको धारा सुक्यो भने त्यो विकास होइन। यदि किसानले पानी नपाउने, एआई सर्भरले पानी पाउने भयो भने त्यो प्रगति होइन। नेपाल सरकारसँग अहिले पनि सही निर्णय लिने अवसर छ, तर यदि गलत निर्णय भयो भने भोलि हामी भने बाध्य हुन सक्छौँ। तपाईँहरूको विचार के छ? यो डाटा सेन्टर नेपालको लागि अवसर हो कि अर्को पानी सङ्कटको सुरुवात हो? कमेन्ट्समा आफ्नो विचार लेख्नुहोला। डाटा सेन्टर नेपालमा आयो, सबैजना खुसी छौँ, तर त्यसको ब्याकड्रप के छ, आउने जेनेरेसनलाई के फरक पर्छ, त्यसको बारेमा पनि हामीले ध्यान दिनुपर्छ। हस् त, आजको लागि यति नै। यो भिडियोलाई मन परे सेयर गर्नुहोला, लाइक र सब्सक्राइब पनि गर्नुहोला र यस्तै फ्याक्ट बेस्ड एनालाइसिसको लागि सास मिडिया नेटवर्कलाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, नमस्ते।